हो साथीहरू, माइतबाट यति ठुलो आँट गरेर घर गएकी मुनाले घर पुगेसँगै साँझमा मार हान्ने खुकुरीमा साँध लगाउन थाल्छिन्। त्यो कुरा रामले पनि देख्छन् र तत्कालै मुनालाई सोधिहाल्छन्, मुना, यति साँझमा मार हान्ने खुकुरीमा धार लगाइरहेछौ त, कसकामा खसी काट्ने कुरो छ कि के हो? मलाई त केही पनि थाहा छैन। हो, रामले यसो भन्न साथ मुना हडबडाउँदै तत्कालै बोल्न थाल्छिन् कि होइन बुढो, तपाईँलाई थाहा भएन होला, गाउँमा खसी काट्ने कुरो छ, त्यही भएर यो खुकुरी साँध लगाइदिन लागेकी। मुनाको यो हडबडाउँदो बोली सुन्न साथ रामले पहिला नै शङ्का गरिसकेका थिए र मुनाको असली योजना अनि मुनाले के गर्न खोजिरहेछ भन्ने कुरा पनि रामले पहिला नै थाहा पाइसकेका थिए। त्यसपछि राम केही नबोलिकन सुत्न जान्छन्। केही समय पछाडि मुना त्यो साँध लगाएको खुकुरी लिएर राम सुतेको ठाउँमा जान्छिन् र दुई चार खुकुरी हान्छिन् पनि। त्यसपछि मुना मैले रामलाई मारेँ भनेर आनन्दले सुत्छिन् र बिहान उठ्न साथ राम साँच्ची नै मरेका छन् कि छैनन् भन्ने कुरा उनले नहेरिकन रामलाई कसले मारिदिएछ गुहार गुहार भन्दै नाटक गर्न सुरु गर्छिन्। त्यसपछि सबै गाउँलेहरू पनि भेला हुन्छन् र गाउँ नै रुवाबासीमा पर्न थाल्छ। तर त्यत्तिकैमा पछाडिबाट राम आइपुग्छन्। हो साथीहरू, पछाडिबाट राम आएको देखेपछि सम्पूर्ण गाउँलेहरू पनि चकित हुन्छन् भने मुनाको त सातो नै जान्छ। अघिल्लो रात नै मैले मारिसकेको मान्छे कसरी यताबाट आयो भनेर मुनाको एकछिन दिमाग हल्लिन्छ। तर रामले गाउँलेहरूलाई के जवाफ दिन्छन् भने यहाँ केही पनि भएको छैन, यो खुन पनि बेलुका बिरालोले मुसा मारेको थियो, हो त्यही बिरालोले मुसा मार्दाखेरि खुन दलिएको होला, मलाई केही पनि भएको छैन भनेर त्यो कुरालाई छोपछाप बनाइदिन्छन्। तर रामले मुनाको सबै करतुतको बारेमा राम्रोसँग बुझिसकेका छन् भने अब आउने एपिसोडहरूमा मुनाका दशा सुरु हुने पनि पक्का भएको। यो त भयो रूपाको कुरा। तर साथीहरू, अघिल्लो एपिसोडमा बुहारी सिरियलमा एउटा यस्तो घटना पनि भयो जुन देखेर सुरुमा त दर्शकहरू एकदमै धेरै चिन्तित हुनुहुन्थ्यो भने पछि आएर चाहिँ एकदमै धेरै खुसी हुनुभयो। चिन्तित यसकारण हुनुहुन्थ्यो कि मुनाले अघिल्लो एपिसोडमा रामलाई सुतेकै ठाउँमा मार हान्ने खुकुरीले मार्न भनेर काटेकी थिइन्। अनि खुसी यस कारणले हुनुभयो कि मुनाले जसलाई राम भनेर काटिन् त्यो राम नभएर रामले चलाखीका साथ बनाएर राखेको एउटा पुत्ला रहेछ। अब चाहिँ म तपाईँहरूसँग यो भिडियोमा भेट्ने बाचाका साथ अहिलेका लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।